Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ देखिसक्नुभयो होला हामी दुईजना छौँ, अहिले भ्लग सुरु भइसकेको छ। अब आज चाहिँ हामी बिर्तामोडको यो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलामा जाँदैछौँ। नानीहरूलाई पनि जाउँ भनेको, नानीहरूले नजाने बाबा अब हामी चाहिँ यता बस्ने, तपाईँहरू गएर आउनु भने। आज हामी दुईजनालाई छोडिदिएको छ, हामी व्यापार मेलामा जान्छौँ। चट्टसँगले चाहिँ व्यापार मेला गएर चाहिँ होइन मजासँगले चाहिँ नि आज घुमेर आउने प्लान गरेर चाहिँ नि हामी दुवैजना अहिले चाहिँ यहाँबाट निस्किसकेका छौँ। देखिहाल्नुभयो होला बोर्ड होइन, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवको बोर्ड देखिहाल्नुभयो। अब यो छ, अब हामी चाहिँ जाँदैछौँ। टक्क गएर आज चाहिँ नि एकदम घुम्ने प्लान छ गाइज। बिर्तामोड इन्डस्ट्रियल ट्रेड फेयरको यहाँनिर आइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ भित्र। यो अफिसमा लाइसेन्स अहिले फाइनल्ली चाहिँ हामी अहिले ट्रेड फेयरको मेन गेटमा आइसकेको छौँ। त्यहाँ बहिनीहरूलाई दिउँ होइन, भाइहरूलाई। लेडिज न लेडिज जानुहोस्, जेन्ट्समा जेन्ट्स जान्छ हामी होइन। टिकट मेरो यहाँ छ होला, त्यहाँ छ होला भाइ मेरो ticket. Thank you so much भाइहरूलाई धेरै धेरै धन्यवाद छ। ल गाइज, फाइनल्ली चाहिँ बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलाको हामी भित्र छिरिसकेको छौँ। हामी जाँदैछौँ टक्कसँगले। यो गाडी भाइ म नदिने, यो गाडी नमस्ते नदिने, यो गाडी दिन्छु भनेर मलाई भाइले अस्तिको दिनै भन्नुभएको, दिनुभएको छैन होइन। हामी छ स्टलहरू देख्दै हुनुहुन्छ होइन। त्यहाँ चाहिँ प्रायः अटोवाला जस्तो छ, मतलब अटो लाइन क्या, बाइकको पनि छ, होन्डाको। औद्योगिक व्यापार मेलाभित्र हामी पसिसकेका छौँ। मौरी टक्क। त्यही यस्तै हुन्छ क्या मम्मी, अब सबै भिडभाड हुन्छ, भेटघाट हुन्छ, अब बोल्न परिहाल्यो, अनि तिमी उभे उभे हुन्छ। औद्योगिक व्यापार मेलाको आज चाहिँ अलिकति चमक धमक रहेछ होइन, त हिजोदेखि पनि थिएन यार, आज घाम लागेकोले भयो है। हुँदैन। यहाँ चाहिँ एकदमै
खेल्नै मान्दैन के
टिकटक बनाउँदै हुनुहुन्छ उहाँ दिदीहरूले। चटपटे पानीपुरीमा एकदम व्यापक भिड देखिएको छ होइन। साउन्ड चेक हुँदैछ जस्तो। गाइस, यो चाहिँ एकदमै साकेला नाच, यो राईहरूको कल्चर हो, देख्दै हुनुहुन्छ नि मजाको। यो हाम्रो संस्कार संस्कृति वेशभूषा जोगाउनको लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। एकदमै राम्रो प्रस्तुति देखाइराख्नु भएको छ गाइस, हेर्दै हुनुहुन्छ नि, एकदमै राम्रो रहेछ।
हेर्नु न यहाँ एकछिन ल।
हाम्रो यहाँ घरको मान्छेहरू चाहिँ अहिले खाँदै हुनुहुन्छ आलु चाप। के खान्छ खोइ दिनु मलाई, भातै खाने हो यो? ला होइन होला, कसरी खाने?
तान्नु न।
आउँदैन त नि,
यता पाउँदैन, यता बाहिर।
झऱ्यो त। मिठो रहेछ। देख्नु हुँदैछ नि राईहरूको आजको साकेला नृत्य पनि विसर्जन भइसकेको छ। अब यहाँ साउन्ड चेक हुनेवाला छ होइन। तिमी खेल्नु हो, मुलालाई जेसुकै होस्।
अस्ति उता पिकनिकमा खेलेको थिएँ, झनै बमिरो।
ए लु होस्, अब त्यो त झन् हुँदैन।
होइन, उता
सबै खाइसकेर यो लट्ठीमा भएको अलिअलि उब्लेको पनि मिठो रहेछ। भाइ तिम्रो टिस्यु दियो। Thank you.
प्राइस कति हो?
दामी रहेछ यो चाहिँ। अब यहाँ साउन्ड चेक हुन लागिरहेको रहेछ, समीर श्रेष्ठको साउन्ड चेक हुन लागिरहेछ होइन। अब आजको पर्फर्मेन्स चाहिँ समीर श्रेष्ठको रहनेछ। आजको साँझ समीर श्रेष्ठको साथमा म पनि यतै हुन्छु। किरण
welcome छ है बुद्ध योन्जन ब्लग्समा सबैजनालाई। फेरि पनि हामी भ्लगमा आइरहेछौँ।
आइसकिसक्यो समीर श्रेष्ठको आगमन भइसकेको छ। साउन्ड चेक हुन्छ होला। साउन्ड चेकको भिडियो खिच्न मिल्छ?
मिलिहाल्यो, किन नमिल्ने?
ए ल नमस्ते, के छ राजा, आराम छौ?
कफी बिक्री भयो क्या हो दादाहरूको?
बिर्तामोड झापा भन्ने अनलाइन छ नि अहिले एकदमै पूर्वको राम्रो चर्चित हो।
आउँदैन अरे अहिले त्यही।
उसको मूल भट्ट चाहिँ यहाँ छ। यहाँ सो एनर्जेटिक भाइ, हाम्रो सानो भाइ तर खतरा भाइ। अहिले बिर्तामोड झापा भन्ने जुन तपाईँले पोर्टल छ त्यो पोर्टलको चाहिँ मूल भट्ट होइन।
त्यस्तो पनि होइन, जे होस् अलिअलि।
एकदमै भाइले चाहिँ राम्रो गरिराख्नु भएको छ। We are so proud of you guys होइन। एकदम यसरी एकदम किप it up है त।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई, हजुरको भिडियोमा आउन पाइयो होइन, खुसी लाग्यो। र हेर्नुहुने सबैले नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला।
किरण सुन्दैछौ यहाँ?
ए के अरे, के फलो, ए सब्सक्राइब होइन, सरी है, सब्सक्राइब गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो।
सब्सक्राइब
अरू त के भन्नु र, अरू त के भन्नु र, अरू त के भन्नु र।
चटपट भाइ एउटा स्पुन देऊ न। र अब हामी चाहिँ बुढाबुढी मिलेर नबाजिकन एउटै प्लेटको चटपटै खानु लागेको छ है। हामी झगडा गर्दैनौँ, म कम्ती खान्छु नि, don't worry.
तपाईँ लमजुङमा एक्लै खानुहुन्थ्यो होइन, ढाबामा आएर बुढाबुढी खान थाल्नुभयो।
ल ल मान्छे भटुवामै हो कहाँनिर?
तल्लो बजार एकजना ढकाल दाईको रेडियो टिभी बनाउने पसल थियो। तपाईँ हामी त धेरैचोटि हिँडेको छौँ त सँगै
सँगै हिँडेछौ नि? Guys, I'm so sorry to say that है, आजभन्दा लगभग 20 वर्ष अगाडि चाहिँ नि भाइसँग भेट भएको रहेछ।
लमजुङमा।
तर अनफोर्चुनेटली मैले आज चाहिँ भाइलाई चिनी पनि रहेको छैन। भाइले चाहिँ मेरो नाम भन्नुभयो अनि त्यस पछाडि अरू सबै कुरा भन्नुभयो, तर अब मलाई अहिले पनि थाहा छैन। तर मलाई भाइले भन्नुपर्छ यो कुरा चाहिँ, ठ्याक्क कुरा चाहिँ के हो ल भन्नु त। म भ्लग पनि बनाउँछु अहिले, ल भन्नु न, बनाइरहेको छु ल भन्नु त।
बनाउँदै हुनुहुन्छ। घर मेरो यहीँ बिर्तामोड।
अब बिर्तामोडै घर भएको मान्छे उहिले उहाँ चाहिँ चिनेको अरे, अब यहाँ 20 वर्ष पछाडि नचिन्दाखेरि मैले
लमजुङमा भने चाहिँ हामी 61 62 63तिर भेट भयो होइन त?
हो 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 त,
हाइड्रोको गाडी कुदाउनुहुन्थ्यो तपाईँ, सानो गाडी थाहा छ मलाई।
हो सबै मेरो त हिस्ट्री नै बताइसक्नुभयो उहाँले होइन। तर म यहाँ सुपर फ्लप भइसकेँ त। लु भन्नु त तपाईँको नाम के हो तपाईँ प्लिज?
मेरो विनोद ढकाल।
20 वर्ष पछाडि विनोद भाइसँग भेट भयो, तर I'm so sorry है, मैले एकदमै म एक्सट्रिमली सरी भन्छु, किनभने भाइलाई मैले कसम अहिले पनि मेरो माइन्डमा आएको छैन क्या, साँच्चीकै भने त्यो कति कुराहरू डिलिट भएको हुन्छ जस्तो हुन्छ नि, त्यस्तै भइरहेछ क्या, पुरै ग्याप भयो नि त।
हुन्छ, यसो कम्युनिकेसन ग्याप भएपछि हो, त्यो भएर क्याच नभएको हो नि त।
ल विनोद ढकाल भाइसँग 20 वर्ष पछाडि भेट भयो होइन, बिर्तामोड महोत्सवमा, त्यो पनि अचम्म छ यो।
बिर्तामोड महोत्सवमा त्यो पनि।
ल भाइ भेट भयो, खुसी लाग्यो है, thank you. यसरी भेट्दै चाहिँ गर्नु पऱ्यो ल, म यतै हुन्छु बिर्तामोडतिरै।
नाम चाहिँ बुद्ध बुद्ध भनेको त सुनेको हो।
ल गाइस, यो मेलामा आएपछि यही हेर्न त आएको होला नि, अब हामीले खेल्ने होइन, यही हेरेँ घुमेँ पुरै। अब यहाँ नानीहरू तर अलिक खाली खाली छ यार, यो चल्नु पर्थ्यो क्या, यो चाहिँ मान्छे टन्न हुनु पर्छ। कस्तो कस्तो हुन्छ क्या केटाकेटीमा, रहरहरू पनि कस्तो कस्तो हुन्छ हेर न। नानीहरू चाहिँ पुरै हुँदैछ आमा, ल पुरा इन्जोय भइरहेछ बच्चाहरू। यस नानीहरूले चाहिँ यहाँ ल्याउनु पर्ने रहेछ है यो मेला। ल गाइस, समीर श्रेष्ठ एन्ड ब्यान्डले चाहिँ अब यहाँनिर साउन्ड टेस्ट गर्नको लागि तयारी गर्दैछन्। एकदमै राम्रो छ, आजको पर्फर्मेन्स चाहिँ एकदम राम्रो हुनेवाला छ गाइस।
बिर्तामोड अन्तर्राष्ट्रिय व्यापार महोत्सवमा समीर श्रेष्ठको प्रस्तुति रहनेछ। साउन्ड चेक हुने तयारी गर्दैछ। अलिअलि चाहिँ मुभमेन्ट हुन्छ। यमरी खानेहरू जाउँ, आउनु ल, आऊ नानी आऊ ल, यमरी खानु जाउँ, यमरी आउनु जाउँ जाउँ।
योमरी योमरी
ए केही छैन, यो जिन्दगी के छ नानी, यमरी खानुपर्छ ल अब ल।
अघि त्यहाँनिर योमरी खाऊ भनेर रोएर नमाने।
हँ? ए हो र? होइन नि, कहाँ त्यसरी कुल्फी त हुँदैन चिसोमा, नो कुल्फी, यमरी चाहिँ स्योर।
कुल्फी खाने। कुल्फी।
त्यो त चिसो हुन्छ नानी, चिसो नखाउ न, हामी यमरी चाहिँ खाउँ न ल, तातो तातो। यहाँ
उहाँ आएर भ्लग बनाइदिनुहुन्छ ल। हेलो भनिदियो, हेलो
हेलो भनिदिउँ न, खै त हेलो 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 यता हो, खै हेलो हेलो भने खै त हेलो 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 हेलो। ल यो चाहिँ साँझको दृश्य हो रोटेपिङको, एकदम रमाइलो छ। साउन्ड चेक भइरहेको छ समीर श्रेष्ठको अहिले। अब हामी यमरी खान्छौँ होइन, तर चाकुको भए चाहिँ, चाकुको भएर खुवाएको चाहिँ दामी हुन्थ्यो, खुवाएको रहेन रहेछ, अब त्यही भए पनि खान्छ।
आएकै छैन, साउन्ड चेक
साउन्ड चेक चलिरहेको छ ब्याकग्राउन्डमा होइन, साउन्ड चेक भइरहेको छ। यो कतिन्जेलसम्म साउन्ड चेक हुने हो खासै आज हेर्नु पाइएला छैन। अब हामी चाहिँ घर जानु लाग्यो। छैन अहिले हेर्नु न नानीहरू कति धेरै पावर रहेछ त बाबुको त।
आँखाको नानी सानो छ कि।
ए हो, ए बिचरा। हजुर एकछिन लाग्नु पऱ्यो अब, यसो घुमेर ल हुन्छ। साउन्ड चेक भइरहेको छ समीर सेनको श्रेष्ठ कन्सर्टको लागि होइन। मलाई पुरा डायलग हानिरहेको छ, भयो भयो भन्दै होइन। म पर पनि सुनिरहेको छु, एलसी सर यहाँ हुनुहुन्छ। साउन्ड इन्जिनियरहरू सब यहाँ अस्ट्रेलियाबाट पास गरेर आएको, अस्ट्रेलिया साउन्ड इन्जिनियरिङमा ब्याचलर गरेर आएको।
यस यस।
अङ्ग्रेजी मात्रै आउनु थाल्छ नि अस्ट्रेलियामा।
यस यस।
आयो गयो। तर मानिसको यो मेलामा चाहिँ त्यस्तो धेरै उयो चाहिँ छैन, चाम चाहिँ देखिएको छैन यो पटक चाहिँ। अनि अर्को मेन कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ जस्तो अब हामीले यो वाणिज्य सङ्घले यत्रो गरिराख्नु भएको छ होइन, यति नै बेला बिर्तामोडको व्यवसायीहरूले चाहिँ, व्यवसायीहरूको छाता सङ्गठन हो नि त वाणिज्य सङ्घ भनेको होइन। र अब छाता सङ्गठनहरूले चाहिँ तपाईँको त्यहाँनिर चाहिँ यति नै बेला सबै बिर्तामोडको प्रत्येक मल अगाडि तपाईँको प्रत्येक सुपर होइन त्यो बिल्डिङ अगाडि चाहिँ सेल निक्लिरहेको छ क्या, सेल बन्द निस्किनु हुन्थेन क्या यति बेला चाहिँ। अब सेल्स त्यो सेल्स निक्लेको ठाउँमा चाहिँ त्यत्रो धेरै भिड छ, तर यहाँनिर चाहिँ भिड छैन क्या। त्यस कारणले गर्दा पनि यो कुराहरूमा चाहिँ वाणिज्य सङ्घ, उद्योगी के अरे व्यापारी सबैजनाहरू चाहिँ तपाईँको मिलेर काम गर्नु पर्थ्यो क्या। कृपया यो कुरामा चाहिँ सम्बन्धित निकायहरूले चाहिँ एकदमै ध्यान दिनुभएको भए चाहिँ अझ बेटर हुन्थ्यो, नत्र भने चाहिँ यो एकदमै यत्रो खर्च गरेर होइन, लाखौँ लाख खर्च गरेर वाणिज्य सङ्घले गरेको यो मेलाको खासै कुनै औचित्य हुन्छ जस्तो लागेन मलाई चाहिँ गाइस। ल अब हामी सबै बजार घुमिसकेर अब फाइनली दिदीको पान पसलमा आइरहेको छ, रचना वाराणसी बानारसी पान पसल।
मिठा पान खानु हुँदैन? सबै मिठा हो त्यो।
पान पसलमा चाहिँ हामी अब एउटा पक्कै मुखमा हाल्ने हो कि यो, होइन दिदी? यसरी हो नि है? ए मैले चाहिँ खप्पै हालेँ होइन, त्यो सानो मुखमा चाहिँ गाह्रो भइरहेछ। पैसा पनि उसले दिँदैन, अब म तिर्दिनँ। हामीले पान पनि खाइसकेको छौँ होइन। यो पान खाने विषय र उयो चाहिँ मेरो 20 वर्ष पछाडि आज मैले विनोद भाइसँग भेट भयो होइन। विनोद भाइसँग भेट भइसकेपछि चाहिँ लमजुङको भोटेडाँडा हुँदाखेरि भेट भएको रहेछ विनोद भाइसँग। आज 20 वर्ष पछाडि भेटेँ। अनि आउँदाखेरि यहाँको स्टलहरू पनि रहेछ। यो बिर्तामोड अन्तर्राष्ट्रिय ट्रेड फेयरमा चाहिँ, इन्टरनेसनल ट्रेड फेयरमा चाहिँ ठ्याक्कै उहाँको भेट भयो र उहाँले चाहिँ स्टल राख्नु भएको छ यो तपाईँको ठ्याक्कै कति नम्बर स्टल हो यो?
यो हाम्रो 94, 5, 6।
9 तिनवटा रहेछ यो। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूले प्लास्टिकको सबै सामानहरू पाउनुहुन्छ होइन?
अफिस चेयरहरू पनि, यो अफिस फर्निचरको सामानहरू सबै।
ए अफिस चेयरहरू पनि। यो कति पर्ने खालको यिनीहरू?
यो दाजु तपाईँले लाँदाखेरि 12,000मा आयो ल।
मैले लाँदा 12,000मा आयो, सकिहाल्यो नि।
यहाँ आयो हो अहिले यो मेला महोत्सवको लागि चाहिँ।
अरूले लाँदा पनि त्यही आउनु पऱ्यो नि त। अँ
अब योभन्दा बढी
मेलामै एकदम
उयो पछाडिको
स्क्रिन साइज पछाडिको त्यो 15,500 हेभीबाट।
ए त्यो चाहिँ हेभी रहेछ नि त,
धेरै खालको छ। ऊ त्यो परको छ, त्यो 18,500को छ।
त्यो झन् धेर महँगो रहेछ नि।
त्यो अझै हेभीमा छ।
आमामा।
होइन, कम रेन्जका पनि छन्, सस्तो पनि।
ए यिनीहरू चाहिँ यो कम रेन्जको होला,
यो तपाईँको 5,000को।
त्यो 5,000को।
हजुर,
ए ल, सबै खालको भेराइटी चाहिँ यहाँ पाउँछ। प्लस तपाईँको यहाँ प्लास्टिकको सब आइटमहरू चाहिन्छ, आउनुभयो भने चाहिँ यहाँनिर भिजिट गर्नु होला होइन।
हजुर, हाम्रो धर्मकाँटा रोड,
धर्मकाँटा रोडमा उहाँको आफ्नो मेन आउटलेट चाहिँ धर्मकाँटा रोडमा छ, बाटोको ठ्याक्कै पूर्वपट्टि ठुलो बिल्डिङमा टन्न छ।
युनाइटेड ट्रेड एन्ड सप्लायर्स।
हल्का यस्तो यस्तो सिँढी सिँढी परेको उकालो उकालो जस्तो चढ्नुपर्छ, अब ओह्रालो स्लोप स्लोप छ होइन। किनभने म गएको छु नि, गएको रहेछु नि दुई तिनचोटि।
आउनु म नभएको आउनु भएको
मलाई कहाँ थाहा हो त नि। ल thank you है त।
हस् दाजु, हस्। मेरो दाइ।
ल हस्। ए नमस्ते। ल है, म चाहिँ बुद्धभूषण योन्जन।
ए, म राजु ढकाल।
ए ल हस्, खुसी लाग्यो। ल ल, हाम्रो विनोद भाइको पसललाई पनि हेऱ्यो होइन, गजब छ। ल यो भाइको पसल कति हो स्टल नम्बर 30मा आउनु होला। शरीर मसाज गर्नु पऱ्यो भने चाहिँ बब्बाल, यस्तो दामी छ। यसले त यस्तो हिँडा गर्दो रहेछ, यस्तो मजा आउँछ है, कस्तो मजा आउँदो रहेछ है। मैले पनि ट्राई गरिसकेँ। यदि तपाईँहरू यो मसाजको मेसिन किन्नुहुन्छ भने अलिक महँगो चाहिँ भन्नु हुँदैन भाइ, सस्तो भन्नुपर्छ नि।
Okay sir,
यसको मिला के देना है, ठीक है?
मिला के देगा।
हाँ, नहीं तो ऐसा अच्छा वाला चीज़ है ना, बढ़िया वाला चीज़ है, यहाँ मिलेगा वो स्टल नम्बर 30 पर।
सेकंड में अभी सबसे बढ़िया बात क्या सर, ये मार्केट से नॉर्मल मिक्सर ग्राइंडर कितना भी महंगा लेके आओगे आप, क्वांटिटी में एक पीस काटोगे कभी नहीं काटेगा। इसमें सिंगल लहसुन मिर्च भी डालेंगे वो भी काट के देगा, यानी कि ज़्यादा डालेंगे वो भी काटेगा और कम डालेंगे वो भी काट के देगा, सब कुछ होगा।
यो चाहिँ पुरै ह्यान्डमेडवाला मिक्सर रहेछ, खोर्सानी सब धुलो पारिदिइहाल्दो रहेछ होइन, खतरा रहेछ त।
ये देखिए सेकंड में और सबसे बढ़िया बात है टोटली अनब्रेकेबल है, टूटेगा नहीं, फूटेगा नहीं, खराब नहीं होगा, कहीं नहीं जाएगा। Made in India, Rajkot Gujarat का बना हुआ आइटम है।
गुजरातमा बन्ने गरेर यसले खतरा व्यापक बिजनेस हानिदिइरहेछ, तर खतरा रहेछ
ये लीजिए दीदी, चलाइए दीदी,
डर पनि रहेछ नि त त्यो।
है। र त यो नफुट्दो रहेछ।
आप चलाओ ना।
मान्छे घरलाई चाहियो
ए
नलाने।
न
एक गोली से भी चलाओ।
के चाहिँ?
पञ्चकन्या घरेलु ठेकी तङ्बा उद्योग धनकुटा कोसेली घर। भाइ कति रुपियाँ पर्छ यसको?
हजुर, त्यो 3500।
3500 है। यो चाहिँ सबै पित्तलले मोर्नु भएको है, धनकुटामा बनाउनुहुन्छ यो तपाईँहरूले? यो पनि धनकुटे नै हो, आफैले बनाउनु भएको?
हजुर,
तर यो त पुरा चाइनिज जस्तो छ त।
चाइनिज बनिसक्यो। त्यो हिले कसरी घरमा हेर्नु गर्नु हुन्छ, हिले कसरी गर्छ टिकटकमा, अनि विद्या चापागाई हुन्छ नि, उहाँहरूले पनि हाल्नु भएको नेपाल बन्दहरू।
अँ ए अँ ए अँ विद्या ए हो। ल है, उहाँहरूको चाहिँ तपाईँको हेर्ने कथामा पनि आइसक्नु भएको रहेछ स्टोरी उहाँहरूको। धनकुटा कोसेली घर पञ्चकन्या घरेलु ठेकी तोङबा उद्योग रहेछ, खतरा खतरा छ यहाँ पनि। यो तपाईँहरू आफैले बनाउनुहुन्छ यिनीहरू पनि? कफीको लागि कपहरू पनि रहेछ, वाइन ग्लासहरू पनि रहेछ नि त है। दामी ठेकीहरू उस्तै रहेछ।
होम डेलिभरी पनि हुन्छ हाम्रो।
ए हो, यिनीहरू चाहिँ कसरी किलोको हिसाबले गर्नुहुन्छ कि के हो?
यो कुरुवाको
कुरुवा कसरी पर्छ यो चाहिँ?
400 रुपियाँ कुरुवा।
भनेपछि कति छ यसमा, कति कुरुवा हो? 10?
यसमा तपाईँको धेरै जान्छ नि, 16, 17, 18 जान्छ।
धेरै जान्छ है। आमा 18 चौको भयो। खतरा रहेछ। ल खुसी लाग्यो भाइहरूको। अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ र अब चाहिँ हामी घर जान्छौँ। See you next vlog guys. Thank you for watching.